दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ क्युआरटी टिमको संयोजक हाम्रो ज्ञान चाम्लिङ हुनुहुन्छ। ज्ञान सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार।
अहिले हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा हामी छौँ। यहाँ खास के के हुँदैछ?
यहाँ अब भर्खर भर्खर नै सुरुवात छ होइन। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि यहाँको स्थानीयहरू मनका धनी जति पनि हुनुहुन्छ उहाँहरूलाई आफ्नो वासस्थल उठाएर आफ्नो आफ्नो भनौँ न व्यवस्थापन गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनका धनीहरू हुनुहुन्थ्यो र होइन। र आज तपाईँ चाहिँ यो एउटा धरानको हितको लागि मात्रै नभएर र हाम्रो नेपाल देशको लागि मात्रै नभएर विश्वमा छरिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, बाजे बज्यूहरू जति पनि हुनुहुन्छ र विदेशीहरू पनि जति हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा उदाहरणीय सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र हाम्रो मेयर खड्गराज साम्पाङज्यूको परिकल्पना होइन। र हामी सुम्निमा पारुहाङको लागि सालपासी लिम्सुङको पवित्र माटो, पवित्र ढुङ्गा, पवित्र पानी ल्याएर चाहिँ तपाईँ चाहिँ अस्ति 9 गते, मङ्सिर 9 गते चाहिँ यहाँ शिलान्यास पनि भइसकेको छ। र यतिखेर चाहिँ झन् 7 गते होला मैले यो पुरै पन्स्याएँ अनि सम्झेँ होइन। त्यस दिन शनिबार हाम्रो श्रमबार परेको थियो, अरू नभ्याउनु भयो भने मेरो श्रमदान चाहिँ यहीँ भएको थियो। त्यो सम्झिसकेपछि 9 गते हाम्रो एकदमै भव्य रूपमा हाम्रो शिलान्यास भयो। त्यसपछिको काम चाहिँ अब तपाईँको यहाँ जुन पवित्र माटो, पवित्र ढुङ्गा, पवित्र के अरे पानी भएकोले गर्दाखेरि यहाँनिर हाम्रो शिलान्यास भइसकेको यसलाई चाहिँ एउटा शिलान्यास भनिसकेपछि जो अब बन्दै गरेको प्रतिमा छ सुम्निमा पारुहाङको, त्यसको लागि चाहिँ तपाईँको हामीले यहाँ फोहोर मैला गर्नु हुँदैन भनेर हाम्रो साथीहरूले तार घेराबार पनि सुरक्षित गरिसक्नु भएको छ।
सुरक्षित, हजुर हजुर
र यतिखेर चाहिँ हाम्रो क्युआरटीको म संयोजक भएकोले गर्दाखेरि मेरो ट्वाइसी चाहिँ दुर्गा चाम्लिङ हुनुहुन्छ। दुर्गा मेरो नम्बरी नै हो होइन, हामी रिटायर पर्सन। त्यो भएकोले गर्दाखेरि क्युआरटी टिम चाहिँ क्विक रेस्पोन्स टिमको चाहिँ हाम्रो काम चाहिँ अहिले के छ भनेदेखि हाम्रो ब्रिटिस भुकु गोपालजी हुनुहुन्छ हाम्रो डिजाइनर होइन, उहाँले चाहिँ हामीलाई यहाँ केही काम चलिन्जाल चाहिँ हाम्रो यहाँ पेट्रोलिङ भन्छ त्यसलाई चाहिँ।
हजुर, ड्युटी, हजुर।
पेट्रोलिङ भनेर चाहिँ तपाईँ जाने पाइदल ड्युटी गर्ने, यहाँ हाम्रो पालो पालो आएर हाम्रो भनौँ न ट्वाइसी हाम्रो दुर्गा चाम्लिङ सरले चाहिँ साथीहरूलाई पनि खटाइराख्नुहोस्, आफू पनि आइरहेको छ। म चाहिँ तपाईँ जाने अब हाम्रो श्रममा अभियानको अन्तर्गत तपाईँ जाने हाम्रो सङ्गठनमा म हिँड्नु परेकोले गर्दाखेरि म चाहिँ त्यति भ्याएको छैन, आज चाहिँ म आएको छु। र जब यहाँ पेट्रोलिङ गरिसकेपछि चाहिँ यहाँ फोहोर मैला नगर्ने होइन, विथिति नगर्ने। अब किनभने यहाँ पहिला त अब तपाईँ जाने स्थानीयहरू हुनुहुन्थ्यो र उहाँहरूले देखभाल गर्नुभएको थियो, अहिले पनि स्थानीयहरूले सहयोग गरिराख्नु भएको छ। त्यसो हुनाले तपाईँ जाने यतिखेर चाहिँ हाम्रो क्युआरटीको टिमले चाहिँ तपाईँ ड्युटी गर्नुपर्ने चाहिँ आएर रेके गर्ने अथवा पेट्रोलिङ गर्ने। पेट्रोलिङ गरिसकेपछि चाहिँ यहाँ चाहिँ आजसम्म चाहिँ सुरक्षित छ, अहिलेसम्म सुरक्षित छ यो ठाउँहरू, यहाँ यस्तो छ त्यस्तो छ भनेर चाहिँ तपाईँले फिडब्याक दिनुपर्छ। फेरि हाम्रो चाहिँ तपाईँ जाने मिलिट्री पर्सनको जस्तै हाम्रो काम छ। मिलिट्रीको चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो कि मलाई एउटा जिम्मेवारी दिनुभयो कामको लागि भनेपछि मैले आज यो यति गरेँ, आज त्यहाँ सही छ भनेर चाहिँ बेलुका चाहिँ फिडब्याक हुन्छ क्या। त्यो फिडब्याक भनेको चाहिँ एकदम राम्रो कुरो हो कि। त्यसरी चाहिँ तपाईँ जाने हामीले सबैले काम सिक्नुपर्छ। र आउने दिनहरूमा अब जति पनि हाम्रो यहाँ अब श्रमदानहरू हुन्छ, धेरै व्यक्तित्वहरू अब बाहिरदेखि श्रमदान गर्न आउनुहुनेछ, उहाँहरूको लागि पनि हामीले भोलि गएर रेखदेख गर्ने ड्युटीहरू चाहिँ हाम्रो हुन्छ। किनकि उहाँहरूलाई बस्ने ठाउँ, उहाँहरू कहाँदेखि आउनुभयो, कतिजना आउनुभयो होइन, अब लेडिज जेन्ट्स कसरी आउनुभएको छ, उहाँहरूलाई एउटा भनौँ न व्यवस्थित गरेर राख्ने कामहरू पनि भोलिको दिन हुन्छ। र आजसम्म चाहिँ त्यति भएर छ।
अब यो सुम्निमा पारुहाङ जो चाहिँ ऐतिहासिक रूपमा धरान बिचमा निर्माण हुने क्रममा छ, जुन चाहिँ शिलान्यास पनि भइसकेको छ। अब क्युआरटीको तर्फबाट यसको जुन चाहिँ यो ठाउँको सुरक्षाको लागि यहाँले जुन पेट्रोलिङ ड्युटी बाहेक अन्य के के कुराहरू चाहिँ गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ खास क्युआरटी भन्ने बित्तिकै तपाईँ जाने अब क्विक रेस्पोन्स टिम हो। मिलिट्रीमा चाहिँ क्विक रियाक्सन टिम भन्छ। क्विक रियाक्सन टिमले चाहिँ तपाईँ जाने भनौँ न आफ्नो विरोधी उग्रवादीहरूलाई चाहिँ छिटो के अरे खतम गर्ने हो। तर यहाँ चाहिँ तपाईँ जाने क्विक रेस्पोन्स टिम चाहिँ हामी तपाईँ जाने छिटो भेला भएर चाहिँ जहाँ जहाँ तपाईँ जाने आगलागी जस्तो हुन्छ, जहाँ तपाईँ जाने अब भनौँ न भल परेर जान्छ, अनि कहाँ कुनै पनि भनौँ न धराने जनता मात्रै नभएर नेपाली जनताहरूमा पनि तपाईँ जाने उद्धार गर्ने पर्ने ठाउँमा चाहिँ हामी चाहिँ छिटो पुगेर काम गर्ने गर्छौँ होइन।
उद्धार गर्नुपर्ने ठाउँमा।
त्यो हो हाम्रो खास क्युआरटी टिम चाहिँ। र हाम्रो अहिले त अब पार्टी एउटा भनौँ न प्रक्रियाको लागि खोलिसक्नुभएको छ र पार्टी अध्यक्ष पनि बनिसक्नु भएको छ। हाम्रो केन्द्रीय पार्टी अध्यक्ष हाम्रो मेयर खड्कराज साम्पाङज्यू जो म श्रम बाँगुर भन्ने गर्छु, उहाँको लाई पनि तपाईँ चाहिँ हामीले चाहिँ केही सुरक्षा चाहिँ दिनुपर्छ। किनभने देश बनाउने व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा पनि नेपालमा तपाईँ चाहिँ कुनै दुर्घटना नघटेको भन्नु सकिँदैन, त्यो थाहा भएको कुरो भनिराख्नु पर्दैन। त्यसो हुनाले तपाईँ चाहिँ यहाँको काम चाहिँ हाम्रो के हुन्छ भनेदेखि अब फेरि फेरि पनि ठुल्ठुलो ढुङ्गा बोक्नुपर्ने, सिमेन्ट बोक्नुपर्ने हाम्रो क्युआरटी काम चाहिँ त्यही हुन्छ सर।
अब अहिले जुन यो ठाउँ जहाँ कि शिलान्यास भइसकेको छ, अब यसरी यो पछाडि जुन यो देखाउँ अलिकति, यो यसरी तारबार अथवा घेरा गर्नुभएको छ, यो खास के किन यस्तो गर्नुभयो, के कारण छ यसको?
हजुर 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 यो चाहिँ तपाईँ जस्तो कि अब कुनै पनि हस्पिटल, स्कुल होइन, तपाईँ जाने घर बनाउँदा पनि शिलान्यास हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँ जाने एउटा शिलान्यास गरेर चाहिँ तपाईँको त्यहाँ इँटा सिटा राखेर हामीले तपाईँ जाने स्थापना मतलब त्यो घरलाई चाहिँ बनाएर अथवा स्कुललाई हस्पिटललाई बनाएर सम्पन्न गर्छौँ। त्यस्तै नै हो तपाईँ जाने यो चाहिँ शिलान्यास भनेको चाहिँ तपाईँ जाने स्टार्टिङ अब माथिदेखि ल्याएको हाम्रो पवित्र माटो, पवित्र ढुङ्गा र तपाईँको जाने पवित्र पानीले चाहिँ तपाईँ जाने यहाँ हामीले शिलान्यास गरिसकेको छौँ। अब यहाँनिर नै तपाईँ जाने भोलिको दिनमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा चाहिँ बन्ने हो।
अब यो सुम्निमा पारुहाङ को जुन प्रतिमा निर्माण हुँदा हुने जुन चरणमा रहँदाखेरि अलिकति यो अख्तियारमा उजुरी पर्यो भन्ने कुरा पनि छ, यो यसले के के काममा बाधा पुर्याउने हो कि के छ?
त्यो विषयमा चाहिँ मलाई क्लियरली चाहिँ थाहा भएन, किनभने म पनि तपाईँ जाने कानुनी विज्ञ होइन र राजनीतिक पृष्ठभूमि पनि म त्यति बुझ्दिनँ।
हजुर।
म सिर्फ के अरे देश परिवर्तनको लागि एउटा पाखुरी चलाएर चाहिँ देश परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई त्यो थाहा भएकोले मैले जस अहिलेसम्म 4 वर्ष निरन्तर म श्रमदान गरिरहेको छु। तर यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने अख्तियार सरहरू पनि तपाईँ चाहिँ धेरै पढेरै हुनुभएको होला, विद्वान विज्ञ नै हो। उहाँहरूले चाहिँ तपाईँ चाहिँ कसरी बुझ्नुपर्छ भने हाम्रो देशमा तपाईँ चाहिँ एउटा विदेशी पर्यटकहरूको लागि चाहिँ तपाईँ चाहिँ एउटा सुम्निमा पारुहाङ हुँदैछ भनेदेखि तपाईँको उहाँहरूले पनि सल्लाह सुझाव दिएर चाहिँ तपाईँहरूले यसरी प्रक्रियामा जानुपर्छ, यसरी चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर सल्लाह सुझाव दिने हो। तपाईँ चाहिँ त्यो अख्तियारमा मुद्दा भन्ने त्यो भन्ने कुरोहरू चाहिँ नगर्दा हुन्छ कि, किनभने एउटा नेपाली जनताले तपाईँ चाहिँ काम गरिरहेको छौँ, हामीले श्रमदान गरिरहेको छौँ भनेदेखि उहाँ पनि नेपाली जनता नै हो। आज तपाईँ चाहिँ हामीले 98 डेजमा विश्व रेकर्ड तपाईँ चाहिँ एउटा ग्रिनिज बुकमा हामीले लेख्न भनौँ न सफल भइसकेको छौँ होइन, काम गरेर। भनेदेखि अख्तियार सरहरू पनि र मुद्दा लाउने जो जो हुनुहुन्छ उहाँहरू पनि त तपाईँ नेपाली होला नि त। बाहिर जाँदा त तपाईँ चाहिँ युके जाँदा त तपाईँहरूले त एउटा 90 डेजमा त तपाईँहरूले एउटा काम गरेर पाइप तानेर चाहिँ विश्व रेकर्ड गर्नुभएको छ, सलाम छ भन्दा त छाती त ठुलो हुन्छ र त उहाँहरूको। त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूले मुद्दापट्टि नगएर भनौँ न हाम्रो साथीहरूले त्रुटि गरेको छ भनेदेखि तपाईँहरूको त्रुटि यो ठाउँमा छ है, जो जो हाम्रो भनौँ न एउटा आर्थिक रूपबाट त लाउने होला केसहरू त होइन, मुद्दाहरू त, अनि त्यो आर्थिक केसहरू चाहिँ यसरी गर्नुपर्छ, तपाईँले यसरी राख्नुहोस् भनेर चाहिँ उहाँले सल्लाह सुझाव दिएर चाहिँ तपाईँ चाहिँ एउटा देश परिवर्तनको लागि, देश विकासको लागि चाहिँ होइन उहाँहरू चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। मलाई क्लियरली चाहिँ थाहा भएन होइन, उहाँले मुद्दा लाउनु भएको छ छैन र भोलि गएर कुन खालको मुद्दा लाग्छ होइन, त्यो चाहिँ मलाई थाहा भएन। तर पनि मेरो एउटा मैले जाने अनुसार सल्लाह सुझाव चाहिँ मेरो चाहिँ के हुन्छ भनेदेखि उहाँहरूले जानेको कुरो चाहिँ उहाँहरू विज्ञ हुनुहुन्छ, पढालेखा हुनुहुन्छ भनेदेखि हाम्रो देशको लागि हो र हामी नेपाली हो होइन। हिजोको दिनमा तपाईँ चाहिँ हाम्रो पुर्खाले राखेको बहादुरी छुट्टै छ र आज तपाईँ चाहिँ श्रमदानबाट हामीले नाची नाची र गीत गाई गाई तपाईँ चाहिँ हामीले एउटा पाखुरी बजाएर चाहिँ तपाईँ चाहिँ दिनरात तपाईँ चाहिँ पसिना बगाएर हामीले गरेको विकासमा चाहिँ तपाईँ चाहिँ उहाँहरूको पनि सल्लाह सुझाव चाहिँ हुनुपर्छ कि। त्यो सल्लाह सुझाव चाहिँ हामीले जहिले पनि फेरि हामी इन्स्योर गरेर त्यसलाई लागू गरेर चाहिँ हामी राम्रो खालको काम गर्नु मात्रै जान्छौँ क्या।
हुनुपर्छ।
र उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, भर्सक तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनुहोस्, हातेमालो गरेर हामी नेपाली हो, सबैले तपाईँको श्रमदान गरेर चाहिँ देश परिवर्तन गरौँ र आउने पिँढीहरूको लागि र आउने भावी सन्तानको लागि चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ एउटा इतिहास छोडेर जाउँ होइन। कमसेकम हामी मान्छे हो, यही माटोमा जन्म्यो, यही माटोमा भोलि मिलेर जानुपर्छ भनेदेखि हामी मरेर जाने जिन्दगी हो, हाम्रो रहने के भनेदेखि एउटा इतिहास हो। कमसेकम भोलि गएर हाम्रो नाति पनातिले तपाईँको शिलामा नाम लेख्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ मेरो बाजेले चाहिँ तपाईँको यसरी हिजो श्रमदान गरेर चाहिँ इतिहास रच्नु भएको रहेछ होइन। सुम्निमा पारुहाङमा पनि मेरो बाजे मेरो बज्यूले चाहिँ भनौँ न श्रमदान गरेर चाहिँ इतिहास रच्नु भएको रहेछ भन्दै गर्दाखेरि तपाईँहरू विरोध गर्नेहरूको चाहिँ तपाईँ जाने र मुद्दा लाउँदै चाहिँ मेरो बाउले चाहिँ मुद्दा लागेको छ, मेरो बाजेले चाहिँ मुद्दा लागेको रहेछ होइन, मेरो बाजेले चाहिँ विरोध गर्थेछ, मेरो बज्यूले चाहिँ विरोध गर्दै रहेछ भन्दाखेरि तपाईँ चाहिँ हाम्रो नाति नातिनाहरू सँगै मिल्दै गर्दाखेरि कति नराम्रो लाग्ला होइन। त्यसो हुनाले आउने पिँढीहरूको लागि हामीले बाटो राखिदिनुपर्छ र आउनुहोस् हातेमालो गरौँ। हाम्रोमा तपाईँ चाहिँ श्रम संस्कृति पाटो माटो चिन्ह तपाईँ चाहिँ अघि मैले भनिहालेँ प्रक्रियाको लागि पुरा गरेको। आउने दिनमा तपाईँ चाहिँ तपाईँहरू जुनै पार्टीको होस्, जुनै धर्मको होस्, जुनै जातिको होस्, आउनुहोस् हातेमालो गरेर हामी एउटा सिर्फ हामी नेपाली हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यति भन्न चाहन्छु र त्यति मैले जानेको कुरो चाहिँ यो मुद्दाको बारेमा छ।
अब अन्त्यमा जो चाहिँ क्युआरटी टिमको यहाँ संयोजक हुनुहुन्छ, क्युआरटी टिमको खास कामहरू जो चाहिँ धरानको विकास निर्माणमा के कस्तो खालको कामहरू चाहिँ गरिरहेछ क्युआरटी टिमले?
हामीले धेरै काम गरिसकेको छौँ, देख्नेले देखिरहनु भएको छ, मूल्याङ्कन गर्ने गर्नुभएको छ, योगदान धेरै धेरै गरेको छौँ होइन। हामीले तपाईँ जाने जुनै पनि ठाउँमा अब तपाईँको भल पहिरोमा धेरै काम गऱ्यौँ, खोला नालामा काम गऱ्यौँ। के अरे म चाहिँ प्राय गरी पाइप तान्दाखेरि पनि क्युआरटी टिमलाई नि तपाईँ चाहिँ एउटा भनौँ न जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यो ठाउँमा चाहिँ त्यो पाइपलाई चाहिँ के अरे पार नगर्ने ठाउँमा चाहिँ त्यो ठाउँमा पनि म राख्ने गर्छु। त्यो ठाउँमा एकदमै गाह्रो हुन्छ, किनकि बिहानदेखि बेलुकासम्म त्यो पाइप पुरै पाइपलाई चाहिँ पार गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो लगभग लगभग मैले धेरै टिमलाई बनाएँ। अर्कोचोटि चाहिँ क्युआरटी टिमको के अरे यो जुन ठाउँमा गाह्रो हुन्छ त्यो ठाउँमा बस्नु चाहिँ गाह्रो हुन्छ भन्ने पनि बनाएँ मैले साथीहरूलाई होइन। त्यो आफ्नो ठाउँमा छ होइन। र हाम्रो काम चाहिँ त्यस्तै हुँदैछ। र म के भन्न चाहन्छु, जति पनि हाम्रो ब्रिटिस भुपू, भारतीय भुपू, सिङ्गापुर भुपू होइन, नेपाल भुपू, नेपाल पुलिस भुपू जति पनि हुन्छ, हामी भनेको तपाईँ चाहिँ हिजोको दिनमा तपाईँको देशको एउटा सिन्दुर पहिरेर भनौँ न, राष्ट्रको सिन्दुर पहिरेर तपाईँको देशको लागि काम गरेको थियो भनेदेखि अब आउने हामीले चाहिँ दिनहरूमा चाहिँ जो जसले सकिन्छ अथवा भौतिक अथवा आर्थिक अथवा तपाईँ चाहिँ नैतिक होइन सपोर्टबाट चाहिँ तपाईँ चाहिँ हामीले देशको लागि अब चाहिँ केही इतिहास रच्ने हामी काम गर्नुपर्छ। र सबैलाई म आह्वान पनि गर्छु र रिक्वेस्ट पनि गर्छु होइन। हाम्रो काम भनेको तपाईँ चाहिँ अब सकिसकेको जस्तो लाग्छ। हिजोको दिनमा भ्रष्टाचार दलालले गर्दाखेरि विदेशमा गएर तपाईँ चाहिँ हामीले चाहिँ भनौँ न बलिको बोका भएर चाहिँ आइसक्यो, बचेर आइसकेको छौँ भनेदेखि अब भनौँ न कसले गर्दा होइन, भ्रष्ट दलालले गर्दा त हामी त्यो विदेशमा पुगेको होइन। उहाँहरूले हामीलाई त्यो ठाउँमा पुर्याउँदेखि अब आउने पिँढीहरू चाहिँ भनौँ न विदेशमा गएर चाहिँ कसैको गाली खानु नपरोस्, हामीले जस्तो तपाईँ चाहिँ आर्मीमा दुःख गर्नु नपरोस्, कमसेकम आफ्नै माटोमा उत्पादन गरेर आफ्नै माटोमा तपाईँ चाहिँ केही रोजगार गरेर चाहिँ केही आफ्नो परिवारसँग चाहिँ एक बारको लागि चाहिँ बिताउनु पाओस्, त्यति भन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।